दर्शकवृन्द, बल्छी धुर्वे स्टारर फिल्म गोबर गणेशले बक्स अफिसमा आज आठौं दिन प्रवेश गरेको छ। चलचित्रले बक्स अफिसमा आज भाइरल गोर्खे र मिरमिरेको सो आधा घट्दा यो फिल्मको सोच पहिलो दिनभन्दा पनि झन बढेको छ भने ती कम फिल्महरूको कमाई लगभग त हजारौंमा आउँदा पनि यो फिल्मले यति बेला लाखौंमा कमाइरहेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको हिजोसम्म यानि कि सुरुवाती एक साताको बक्स अफिस कलेक्सन, साथै आज आठौं दिनको shows count, advance booking, occupancy र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, बल्छी धुर्वे अर्थात् मरिचमान श्रेष्ठको लेखन तथा निर्देशनमा तयार भएको यो चलचित्रले आमा छोराको सङ्घर्षको कथावस्तु तथा प्रेमलाई प्रस्तुत गरेको छ। चलचित्रमा हामीले मरिचमानका अलावा वर्षा शिवकोटी, पदम तामाङ, पूजन घिमिरे, बुद्धि तामाङ, निर्मल शर्मा, माउत्से गुरुङ, विशाल पहाडी, रमेश बुढाथोकी, लक्ष्मीनाथ तिमल्सिना, सीतादेवी तिमल्सिना, विनोद नेउपाने लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। बल्छी धुर्वे फिल्म्सको ब्यानरमा तयार भएको यो चलचित्रमा मरिचमान श्रेष्ठकै लगानी रहेको छ। फिल्ममा कृष्ण केसी, युगेश काजी र बाबुल गिरीको सङ्गीत, गम्भीर विष्टको कोरियोग्राफी, शिवराम श्रेष्ठको छायाङ्कन र विपिन मल्लको सम्पादन रहेको छ। दर्शक महानुभावहरू, यो फिल्मलाई पहिलो दिन माघे संक्रान्तिको बिदाको अवसर पारेर देशभरको मल्टिप्लेक्समा 111वटा सोका साथ श्री भेङ्कटेश इन्टरटेनमेन्टले रिलिज गराएको थियो। यो फिल्मले बक्स अफिसमा दर्शक र समीक्षकबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको छ, तर बक्स अफिसमा औसतको मात्र व्यापार गरेको छ। मिरमिरे र भाइरल गोर्खेको तुलनामा भने बढी नै छ। हिजो एक हप्ता यानि कि 7 दिनमा चलचित्रले बक्स अफिसमा लगभग त 38 देखि 39 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। आज फिल्मले बक्स अफिसमा 114वटा सो होल्ड गरेर बसेको छ, अझ भनौँ सो बढाएर बसेको छ। चलचित्रले बक्स अफिसमा आजको लागि सोल्ड आउट टिकटहरूबाट लगभग त 84,675 रुपियाँको एडभान्स बुकिङका साथ मैदानमा उत्रिएको थियो भने त्यसबाहेक फिल्मले ब्लक यानि कि रिजर्भ सिटबाट पनि 57,128 रुपियाँको एडभान्स बुकिङ गरेको थियो। यानि कि चलचित्रले आज सो सुरु हुनभन्दा अगाडि कुल 1,41,803 रुपियाँको बुकिङका साथ मैदानमा उत्रिएको छ। चलचित्रले बक्स अफिसमा आज बिहिबार पनि केही हलहरूमा डिल्डे रहेका कारणले गर्दाखेरि ती हलहरू हाउसफुल पनि गर्ने देखिरहेको छ। चलचित्रको एडभान्स बुकिङ, अकुपेन्सी र सोच काउन्टलाई हेर्दा फिल्मले आज नर्मल्ली पनि 3 लाख माथिको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, झन्डै 2 करोडको लगानीमा तयार भएको फिल्म हो गोबर गणेश, जुन फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न कम्तीमा पनि 4.5 देखि 5 करोड कमाउनै पर्ने हुन्छ। हजुरहरूलाई के लाग्छ, यो फिल्म बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यो फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला र आगामी दिनमा डेली यस फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।